स्वार्थमा हुने गठबन्धनहरूले मुलुकलाई कोही पुर्याउँदा पनि पुर्याउँदैन, पुर्याउन सक्दा पनि सक्दैन। नयाँ व्यक्तिहरू, नयाँ युवाहरू नेपालको राजनीतिमा आउनुभएको छ, त्यसलाई मैले एकदम स्वागत गर्दछु। कमी कमजोरी केही छन् भने फेरि रिपिट गर्न हुँदैन, सिक्दै जानुपर्छ। त्यसैले भर्खर आएका युवाहरूलाई जो राजनीतिमा आउनुभएको छ उहाँहरूलाई मैले निरुत्साहित गराउन चाहन्न, उहाँहरूले राम्रो काम गर्ने मेरो यही शुभकामना छ।
झन्डै 99% दिँदा त 2 महिना टिकेन, यस्तो हालतमा त कति टिक्ला हेरौँ न।
कङ्ग्रेस र एमाले कहिले एउटै हुन् भन्ने, कहिले कङ्ग्रेस एमाले र माओवादी एउटै हुन् भनेर जनतालाई झुक्क्याउने पो कुरा भयो। यो त जनताको लागि चाहिँ नि काम गर्ने कुरा भएन।
पुन र सुनको चर्चा खुब व्यापक रूपमा छ। यो के हो, सुन हो कि पुन हो?
उनले पहिला बन्दुकले सत्ता कब्जा गर्छु भनेको थियो, बन्दुकले सत्ता कब्जा नहुने रहेछ, निर्वाचनको विधिबाट सत्तामा जानु पर्दो रहेछ भनेर माओवादी सच्चिएर आयो। माओवादी सच्चिएर आइसकेपछि हामीले पनि शान्ति प्रक्रियामा सँगै सहयात्रा गऱ्यौँ।
यी नेताले के गर्छन् भन्ने कुरा पनि मलाई विश्वास छैन। त्यसकारण मैले अनौठो तरिकाले लिएको छैन। यिनी सधैँ बोलिरहन्छन्, बोलिरहेका छन्। नेपाली जनताको अवस्था के छ भने माइली राईको जस्तो छ, जसले लास फाल्न सक्दैन। विदेशमा बसेका व्यक्तिहरूले सहयोग गर्नुपर्छ, यिनलाई केहीले छुँदा पनि छुन्न, यिनीसित संवेदनशीलता पनि छैन। यिनीहरूले समाजबाट के प्रश्न उठ्छ र त्यसको जवाब दिनुपर्छ भन्ने पनि कर्तव्य पनि छैन।
गठबन्धनमा जाने दलहरू माथि रोस्टममा गएर चिल्याएको कराएको पनि देखाएका छौँ।
नेपालमा गठबन्धन भन्ने कुरा राजनीतिका निम्ति राजनीति भयो, राष्ट्रनीति बनाउन जनताका निम्ति, जनताका लागि, समाजको लागि, मुलुकका लागि भएन। त्यसकारण यसलाई मैले धेरै गम्भीर रूपमा लिएको छैन। स्वार्थमा हुने गठबन्धनहरूले मुलुकलाई कोही पुर्याउँदा पनि पुर्याउँदैन, पुर्याउन सक्दा पनि सक्दैन भन्ने दृष्टिकोणले मैले हेरेको छु।
जस्तो जनताले दिएको अभिमतको त यो चाहिँ बारम्बार अवमूल्यन भएन र संसदीय अभ्यासमा ठुलो शक्तिले सरकार बनाउनु पर्ने, के का लागि भोट माग्न जाने, के का लागि ठुलो दल बनाइदेऊ भन्ने अब मानिनु ज्यू।
नेपालका राजनीतिक पार्टी र त्यसको नेतृत्व गर्ने मान्छेहरू शक्ति आर्जनका निम्ति लाग्छन् र कुनै पनि पार्टी आउँदाखेरि मिल्दाखेरि राष्ट्रिय नीति बनाउँदैनन् र अपमान त ठुलो पार्टीको निम्ति मात्रै भएको छैन। कङ्ग्रेस र एमाले कहिले एउटै हुन् भन्ने, कहिले कङ्ग्रेस एमाले र माओवादी एउटै हुन् भनेर जनतालाई झुक्क्याउने पो कुरा भयो। यो त जनताको लागि चाहिँ नि काम गर्ने कुरा भएन। त्यसकारणले अपमान नेपाली जनताको भएको छ भन्ने कुरा मैले लिएको छु।
गठबन्धनको आयु कति देख्नु भएको छ तपाईँले?
अहिले म जस्तो राजनीति गर्ने मान्छेले धेरै कुरा बोल्न हुँदैन। यो गठबन्धन लामो समयसम्म जाओस् भन्ने मेरो शुभकामना।
मान्यजी, विशेष गरी प्रधानमन्त्रीले आज अस्ति बोलेको अभिव्यक्ति निकै चर्चाको विषयमा रूपमा लियो। संसदमा उथल पुथल भन्ने शब्द निकै चर्चाको रूपमा लियो। प्रधानमन्त्रीले 3 पटक विश्वासको मत लिइरहँदाखेरि काङ्ग्रेसले अहिले कस्तो अनुभूति गरेको छ? काङ्ग्रेसको तर्फबाट के भन्न चाहनुहुन्छ हजुर?
अब सत्तामा बसिरहेका मान्छेहरूलाई सत्ता गयो भन्ने पनि होला, तर हामीलाई मुलुक कसरी बनाउने होला भन्ने कुरालाई मैले कुनै नौलो तरिकाले पनि लिएको छैन। अब यी नेताहरूले के बोले भन्ने पनि मैले कुनै कुरा नौलो तरिकाले लिएका रहेको छैन। यी नेताले के गर्छन् भन्ने कुरा पनि मलाई विश्वास छैन। त्यसकारण मैले अनौठो तरिकाले लिएको छैन। यिनी सधैँ बोलिरहन्छन्, बोलिरहेका छन्। नेपाली जनताको अवस्था के छ भने माइली राईको जस्तो छ, जसले लास फाल्न सक्दैन। विदेशमा बसेका व्यक्तिहरूले सहयोग गर्नुपर्छ, यिनलाई केहीले छुँदा पनि छुन्न, यिनीसित संवेदनशीलता पनि छैन। यिनीहरूले समाजबाट के प्रश्न उठ्छ र त्यसको जवाब दिनुपर्छ भन्ने पनि कर्तव्य पनि छैन।
मान्यजी, जस्तो प्रधानमन्त्रीले के पनि शब्द बोले भन्दाखेरि काङ्ग्रेसलाई मैले धेरै पटक गुण लगाएको छु भन्ने सन्दर्भमा उहाँले जोड्नुभयो।
त्यसकारण मैले कसैले हेरेको छैन।
के गुण लगाएको रहेछ मान्यजी काङ्ग्रेसलाई प्रधानमन्त्री प्रचण्डले?
उहाँले गुण लगाउनु छ निर्वाचनमा भने कङ्ग्रेसले पनि उहाँलाई गुण लगाएको होला। जहाँसम्म द्वन्द्वको व्यवस्थापन हो, कङ्ग्रेस र माओवादी एमाले सबै मिलेर गरेका हुन्। त्यसकारण अहिले कुनै हचुवा शब्दहरू केही बोल्न पर्ने आवश्यकता छैन। फेरि कुनै घुम्तीमा भेट हुने छ भने अपशब्दहरू बोल्न पर्ने आवश्यकता पनि छैन, किन नेपालको पोलिटिक्समा फेरि अर्कोचोटि अर्को घुम्तीमा बोल्ने हो, भेट हुने हो। त्यसकारण धेरै कुरामा उत्साहित हुनु पनि पर्दैन, निरुत्साहित हुनु पनि पर्दैन। मुलुकको निम्ति कसले के गर्न सक्छ भन्ने कुरा मात्रै प्रश्न हो।
तर प्रधानमन्त्री प्रचण्डले चाहिँ आफूसँग बस्दा आफूसँग भएपछि इमान, अर्कोसँग गइसकेपछि बेमान भन्ने शब्द पनि प्रयोग गर्नुभयो। के छ तपाईँको अभिव्यक्ति चाहिँ?
केपी ओलीजीले प्रचण्डलाई व्यक्त गरेका शब्दहरू प्रचण्डजीले केपी ओलीलाई व्यक्त गरेका शब्दहरू, बाबुरामजीले चाहिँ प्रचण्डलाई व्यक्त गरेका शब्दहरू कुनै मानव इतिहासमा, मानव सभ्यतामा त्योभन्दा कति महत्त्वपूर्ण, कति अपमानित शब्दहरू प्रयोग गरिएको छ। यो त सामान्य शब्द हो, यसलाई मैले कुनै तरिकाले लिएको छैन। मैले भने नि अर्को घुम्तीमा भेट हुनै छ, किन झगडा गर्ने? समस्या हामीले नेपालको सल्भ गर्नै छ, किन झगडा गर्ने भन्ने मेरो आफ्नो धारणा।
मान्यज्यू, तर तपाईँकै सांसदले आज गृहमन्त्रीलाई इङ्गित गर्दै क्लिन चिट पाएको व्यक्तिलाई गैरकानुनी रूपमा अहिलेको सरकारले मन्त्री गरायो भनेर अभिव्यक्ति दिएका छन्। तर मन्त्रीले मिटर ब्याज पीडित लगायत दुईजना व्यक्तिहरूलाई चक्लेट खुवाएर पठाइसक्नु भएको छ, तपाईँहरूको समस्या समाधान गर्छ। तपाईँहरूले यो दुवै कुरालाई कसरी हेर्नु?
हेर्नुहोस्, नयाँ व्यक्तिहरू, नयाँ युवाहरू नेपालको राजनीतिमा आउनुभएको छ, त्यसलाई मैले एकदम स्वागत गर्दछु। कमी कमजोरी केही छन् भने फेरि रिपिट गर्न हुँदैन, सिक्दै जानुपर्छ। त्यसैले भर्खर आएका युवाहरूलाई जो राजनीतिमा आउनुभएको छ उहाँहरूलाई मैले निरुत्साहित गराउन चाहन्न, उहाँहरूले राम्रो काम गर्ने मेरो यही शुभकामना छ।
हस्, धन्यवाद।
कतिसम्म भनेको थिएँ भने चुनाव बेला माओवादी र काङ्ग्रेस एकै हुन् भनेको थिएँ, त्यो अहिले खुब भाइरल पनि भएको छ। मैले यो सेन्समा भनेको माओवादी अब संसदीय व्यवस्था आयो, कानुनी राज्यमा आयो, कानुनी राज्यमा मात्र आएन, जनता बन्दुक चलाएर हिँड्नेहरू अब जनमतबाट सत्तामा जानुपर्छ भनेर जनमतलाई विश्वास गर्नमा आयो। राति सुत्ता एउटासँग उठ्ता अर्कोसँग गठबन्धन गर्ने परिस्थितिमा आयो। बन्दुकले मात्रै लाठी मुङ्ग्राले मात्रै मुलुक परिवर्तन हुँदो रहेछ भन्ने जुन आभास हामीले दिन सक्यौँ, यो प्रजातन्त्रको वास्तवमा जितै हो। यसमा हाम्रो केही छैन। हामी सबैलाई काङ्ग्रेस सबै पार्टीको अम्ब्रेला छाता सङ्गठन भएर सबैलाई लिएर जान चाहन्छ। हामी कोहीसँग पानी बारबारको स्थितिमा जाँदैनौँ। माओवादीसँग पनि हाम्रो कुरा हुन्छ, एमालेसँग पनि हुन्छ, रासोपा पनि हुन्छ। तर हामीलाई चिन्ताको विषय दाग लागेका मान्छेलाई कसैलाई पनि हामी ल्याउँदैनौँ भनेर प्रधानमन्त्रीजीले बोल्नुभएको थियो। अहिले खुब पुन र सुनको चर्चा खुब व्यापक रूपमा छ। यो के हो, सुन हो कि पुन हो? अब यो बारेमा पनि जवाफ आउला। हामी भोलि पनि अब प्रधानमन्त्रीजीसँग जवाफ माग्छौँ, चाहे सहकारीको बारेमा होस् चाहे सुनको बारेमा होस्। मैले राज्य व्यवस्था समितिमा पर्सिको दिन मिटिङ राखिरहेको थिएँ, तर सदन चलुन्जेल संसदीय समितिका मिटिङ नराख्ने भन्ने सभामुखकोले भएर मैले सूचना सुन सम्बन्धी नै छलफल गर्न भनेर गृहमन्त्रीलाई बोलाइसकिरहेको थिएँ। उहाँसँग पनि सल्लाह भएको थियो पर्सि 8 बजेलाई। भोलि सायद अब हामी फेरि सभामुखसहित बसेर छलफल गर्छौँ। पर्सिको मिटिङ पोस्टपोन पनि हुनसक्छ। हामी यो अहिले बजेट सम्बन्धी प्रारम्भिक छलफल भएकोले यसमा बढी ध्यान दिन्छौँ र 7 गतेसम्म निरन्तर अरू शनिबारदेखि बाहेक यही विषयमा छलफल गर्ने हुँदा यो बिचमा धेरै बागमतीमा पानी बहेको देख्नुहुनेछ।
सभापतिज्यू, जस्तो भनौँ न, केपी शर्मा ओलीज्यूले अहिलेको गठबन्धन भनेको खरानीको डल्लो हो, पानी परे पनि फुट्छ, घाम लागे पनि फुट्छ भनेर भन्नुभएको थियो। भनेकै केही दिनमा फुट्यो पनि, साह्रै कमजोर रहेछ नि गठबन्धन।
आज पनि उहाँको 12 वर्ष 13 वर्षको कुरा आइरहेको थियो। उहाँले कसलाई इन्डिकेसन गर्न थाल्नु भयो होला? 12-13 महिना भने माधव नेपाललाई त मान्नुहुन्न है भनेको हो कि आजैबाट उहाँहरूको गठबन्धनको कुरा आयो। गठबन्धनमा जाने दलहरू माथि रोस्टममा गएर चिल्ल्याएको कराएको पनि देखाएका छौँ। हामीले 200 के अरे झन्डै 99% दिँदा त 2 महिना टिकेन, यस्तो हालतमा त कति टिक्ला हेरौँ न। हामी त तर सरकारलाई अस्थिरता बनाउने पक्षमा हामी छौँ, आफ्नै व्यवहारले अस्थिरताबाट जाला जस्तो छ। धन्यवाद।
हस्, धन्यवाद।
कमजोरी थियो भन्ने अर्थमा आम रूपमा नेपालका कम्युनिस्ट घटकहरूले लिन जरुरी छ। त्यसबाट शिक्षा लिएर मुलुकका निमित्त पनि कम्युनिस्ट आन्दोलनका निमित्त पनि त्यो दिशामा हामीले नहतारिकन नहडबडाइकन छलफललाई प्रारम्भ गर्ने, परिपक्व ढङ्गले निर्णय सम्पादन गर्नुपर्छ भन्ने नेतृत्वहरूलाई हामी सबैको सुझाव छ। मलाई लाग्छ त्यो दिशामा जान्छ।
दाइ, जस्तो उपनिर्वाचनमा इलामको त्यसमा एउटै उम्मेदवार हुन्छ कि तपाईँहरूको जुन अहिलेको जुन तपाईँले भन्नुभयो नयाँ सहकार्य गरेका दलहरूको छुट्टा छुट्टै हुन्छ दाइ, के हुन्छ त्यसमा चाहिँ?
राष्ट्रिय स्वतन्त्र पार्टीले त आफ्नो उम्मेदवारी दिने निर्णय नै गरिसक्नु भएको छ। गठबन्धनमा रहेको सबभन्दा ठुलो पार्टी नेकपा एमाले र हाम्रा बीचमा यो बारेमा विषय प्रवेश भएको छैन। मेरो विचारमा पर्सितिर हाम्रो पार्टीको कार्यालय र स्थायी समितिको बैठक बस्दैछ, त्यसमा एजेन्डा बनाएर छलफल गरेपछि हामी निष्कर्षमा पुग्छौँ। हस्, ल धन्यवाद सबैलाई। हस्।
तपाईँले त धर्मको नाममा चाहिँ नि अब बजार थाप्नु भयो भनेर त संसदमै भन्नुभयो त उहाँहरूले।
होइन, त्यो त हाम्रो पार्टीभित्र के गतिविधि हुन्छ त्यो प्रधानमन्त्रीज्यूलाई चासो हुने कुरा भएन नि। हामीले संस्थागत रूपमा के कुरा पास गरेका छौँ होइन, नेपाली कङ्ग्रेसको महासमितिको बैठकले संस्थागत रूपमा के कुरा पास गरेको छ त्यो कुरा महत्त्वपूर्ण कुरा हो नि। हाम्रो बन्द सत्रभित्र कसले के बोल्यो, कसले के डकुमेन्ट ल्यायो, त्यो प्रधानमन्त्रीलाई चासो हुने कुरा हो।
त्यसैले त्यो कुरा कुनै अर्थपूर्ण
संविधानलाई मान्ने त तपाईँहरूको कार्यकर्ताको जिम्मेवारी होला नि, नेताहरूको जिम्मेवारी होला नि त।
संविधान नमान्ने भनेर कहाँ भनेको छ?
संविधानभन्दा बाहिर गएर उहाँहरूले किन त्यो मुद्दा उठाउनु भयो?
संविधानभन्दा बाहिर कहाँ गएको छ? संविधानभन्दा बाहिर गएर हाम्रो महासमितिको बैठकले के कुरा पास गरेको छ? नेपाली कङ्ग्रेसको महासमिति
हिन्दू धर्मको बाटोतर्फ जान भनेर त यहाँहरूको त
होइन, हिन्दू धर्मको के अरे प्रस्ताव के अरे महासमितिको बैठकभित्र प्रवेश गरेको छ। त्यसको बारेमा हामीले कहीँ छलफल गरेका छौँ, कहीँ निर्णय गरेका छौँ? हाम्रो बाहिर कसले स्टल राख्यो, कसले के बुकहरू बेच्न राख्यो, कसले के का बारेमा छलफल गर्यो, व्यक्तिगत रूपमा नेपाली कङ्ग्रेसको बन्द सत्रमा कसले के कुरा उठायो, त्यो चाहिँ आधिकारिक रूपमा प्रस्ताव बनेर नआएसम्म, त्यसको बारेमा छलफल भएर विधिवत रूपमा पास नभएसम्म त्यो संस्थाको डकुमेन्ट बन्दैन। प्रधानमन्त्रीज्यूले त्यो बहाना गर्नुभएको हाम्रो महासमितिको बैठकका कारणले, त्यहाँ गरिएको छलफलका कारणले, त्यहाँ भएको निर्णयका कारणले गठबन्धन टुटेको होइन। प्रधानमन्त्रीज्यूलाई काङ्ग्रेससँग बस्ने मन थिएन, मन नभएको कारणले एउटा न एउटा बहाना त गर्नु पर्यो।
होइन, हिजो किन मन भयो, आज किन मन भएन भन्ने कुरा पनि एउटा होला।
उहाँले बहाना त्यो त प्रधानमन्त्रीज्यूलाई सोध्नुहोस् न।
अनि माओवादी जनयुद्धलाई त अपराधीकरण गर्ने अभिष्ट काङ्ग्रेसले थालनी गर्यो भन्ने पनि छ नि त उहाँको।
होइन, हामीले अहिले पनि मैले तपाईँलाई भन्छु, माओवादी जनयुद्धको तरिका जुन छ त्यसमा हामी असहमत छौँ। त्यो अशान्तिपूर्ण, त्यो हिंसक आन्दोलनको पक्षपाती हामी होइनौँ। तर हामीले के भनेका छौँ भने त्यसमा केही राजनीतिक मुद्दाहरू थियो, त्यो मुद्दाहरू नेपालको सन्दर्भमा कतिपय सवालमा उपयुक्त थियो। हामीले ती कुराहरूसँग समझदारी गरेर माओवादी पनि शान्ति प्रक्रियामा आएको कारणले हामीले सहयात्रा गरेको। हामीले के सरकारमा बस्दा माओवादी जनयुद्ध ठिक थियो भनेर भन्न मिल्छ? भन्न सक्छौँ?
शान्ति सम्झौताले त अपराधीकरण गरेन नि त, यो त गणतन्त्रका लागि एउटा जग थियो भनेर मान्यो, तर यहाँहरूले त त्यो तरिकाले खेल्नुभयो पछिल्लो समय भन्ने छ नि।
होइन, त्यो यस्तो हेर्नुहोस्, त्यो माओवादीले पनि भुल स्वीकार गर्यो, हामीले हिंसात्मक आन्दोलन गरेर गल्ती गऱ्यौँ, अब हामी शान्तिपूर्ण आन्दोलनमा जान्छौँ। माओवादी पनि सच्चिएर आयो। हामीले होइन मतलब भन्न खोजेको त्यो तरिका छोडे
गल्ती गऱ्यौँ त भनेको छैन है, जनयुद्धको जगमा गणतन्त्र ल्याइएको हो भन्ने कुरा त प्रचण्डले बोल्नु भएको छ।
अनि माओवादीले बन्दुकै देखाएर के अरे गणतन्त्र आएको हो त?
नदेखाएको भए यति चाँडो आउँदैन थियो भन्ने पनि सत्य हो नि।
होइन, तपाईँलाई मैले यो डिबेटमा म लागिनँ, यो त होइन, यो मैले के भने माओवादी शान्तिपूर्ण आन्दोलनमा आयो, संसदीय व्यवस्थाको निर्वाचन प्रणालीमा आयो।
अलिक प्रश्न पारिदिनुहोस् न।
उनले पहिला बन्दुकले सत्ता कब्जा गर्छु भनेको थियो, बन्दुकले सत्ता कब्जा नहुने रहेछ, निर्वाचनको विधिबाट सत्तामा जानु पर्दो रहेछ भनेर माओवादी सच्चिएर आयो। माओवादी सच्चिएर आइसकेपछि हामीले पनि शान्ति प्रक्रियामा सँगै सहयात्रा गऱ्यौँ। त्यसकारण अहिले त्यो विषयमा केही समस्या छ भनेर मैले भनिरहेको छैन। तर त्यो बेलामा
जस्तो यहाँले सच्चिने शब्द प्रयोग गर्नुभयो नि, जनआन्दोलन ताका त गिरिजाप्रसाद कोइराला र प्रचण्ड त मिलिमिली कहाँ हान्ने भन्ने कुरा त रणनीति बनाउँदा रहेछन् भन्ने कुरा त पछिल्लो समय तथ्यहरूले पुष्टि गरेको छ।
होइन, यो त
अनि यहाँहरूले फेरि त्यसलाई चाहिँ गलत तरिकाले व्याख्या गरिदिनु भयो, विरोधाभास।
होइन कसरी गलत तरिका भयो? माओवादी हिंसात्मक आन्दोलनमा चाहिँ थियो, सशस्त्र चाहिँ द्वन्द्व गरिरहेको थियो।
यता जनआन्दोलन उता माओवादीको आक्रमण त सँगसँगै मिलिमिली भएको हो नि, गिर्जाले यता नेतृत्व गर्ने, उता प्रचण्डले,
मेरो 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 पुरा कुरा होइन, मिलिमिली उता प्रचण्डले जङ्गलमा बन्दुक हानेको त्यो गिरिजाप्रसादसँग मिलेर भएको होइन, त्यो गलत कुरा हो। हामीले जब 12 बुँदे सम्झौता गऱ्यौँ, सम्झौता पश्चात शान्तिपूर्ण आन्दोलनमा हामी सँगै गएको हो। हिंसात्मक आन्दोलनमा हाम्रो समर्थन त्यो बेलामा नै थिएन, आज पनि छैन। नेपाली कङ्ग्रेसको डकुमेन्टभित्र जम्मा के कुरा हामीले त्यहाँ राखेको अथवा छलफल भएको हो भने माओवादी जुन सशस्त्र जनयुद्ध थियो त्यो जनयुद्धले हिंसा बढायो, त्यो कुरामा हामी
त्यो गलत हो। 2007 सालमा काङ्ग्रेसले थालनी गरेको सशस्त्र क्रान्ति, 2032 सालदेखि सुरु गरेको काङ्ग्रेसको सशस्त्र युद्ध चाहिँ के हो त्यो? त्यसो भए
होइन 2007 सालको होइन 2007 सालको क्रान्ति मैले त्यो पनि अहिले आएर ठिक हो म भन्दिनँ, होइन आपराधिक थियो पनि म भन्दिनँ।
अगाडिको त्यो पनि आपराधिक थियो,
तर तपाईँको 2047 सालपछि नेपालमा जनताले मतदान गरेर प्रतिनिधि चयन गर्न पाउने व्यवस्था आइसकेपछि 7 साल अगाडि जहानिया राणा शासन थियो, त्यो बेलामा कुनै जनताले अधिकार प्रयोग गर्न पाउँदैन थियो। त्यो बेलामा जति जायज थियो 51 पछि माओवादीले सुरु गरेको जनयुद्ध त्यति नै जायज थिएन। 7 साल
के अर्थ थिएन? 7 सालभन्दा अगाडिको काङ्ग्रेसले थालनी गरेको सशस्त्र क्रान्ति र 32 साल पछाडि काङ्ग्रेसले थालनी गरेको सशस्त्र क्रान्ति चाहिँ जायज, माओवादीले थालनी गरेको जनयुद्ध चाहिँ किन अपराधी
तपाईँलाई अहिले भर्खर मैले उत्तर दिइसकेँ होइन। मैले के भने 32 सालको समयमा 30 सालको समयमा पनि जनताले भोट हालेर जनप्रतिनिधि चयन गर्न पाउँदैन थियो। राणाका शासन अगाडि पनि जनप्रतिनिधि चयन गर्न पाउँदैन थियो। निर्वाचनको माध्यमबाट सत्तामा जाने, संसदमा जाने व्यवस्था 7 साल अगाडि पनि थिएन।
थिएन?
नेपाली कङ्ग्रेसले 30 सालमा सशस्त्र क्रान्ति गर्दा पनि थिएन। तर मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ।